भक्त सज्जनवृन्द, पौष कृष्ण पक्षको सफला एकादशी कहिले पर्दछ त? जय श्री कृष्ण, ओम नमः शिवाय, हर हर महादेव। आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राज न्यौपाने। हजुर समक्ष सफला एकादशी व्रतको विषयमा आज चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, सफला एकादशी जो अत्यन्त पावन व्रत रहेको छ, यस दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ अनि यो शुक्र अस्तको समय छ अहिले, यस समयमा कस्तो व्यक्तिहरूले व्रत लिनुपर्दछ र कस्ता व्यक्तिहरूले अथवा कस्तो व्रत लिने व्यक्तिहरूले यो दिन व्रत बस्न हुँदैन, यस विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि ज्ञान बाँडे पुण्य मिल्दछ। आउनुहोस्, सर्वप्रथम पञ्चाङ्गको विषयमा चर्चा परिचर्चा गरौँ। 2082 साल पौष कृष्ण पक्ष 29 गते सोमबार, एकादशी तिथि 39 घडी 16 पला, जुन चाहिँ रातिको 22 बजेर 31 मिनटसम्म रहेको छ। र विदेशमा रहनुहुने महानुभावहरूले डिसेम्बर 15 तारिकको दिन यो सफला एकादशी व्रत लिनुपर्दछ। अब यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ त? मलाई धेरैजनाले प्रश्न गरिराख्नु भएको छ, गुरुजी यो समयमा शुक्र अस्त रहेको छ र यो व्रत लिन हुन्छ कि हुँदैन? धेरैजनाले मलाई प्रश्न गरिराख्नु भएको विषय यही हो, किनभने अहिले शुक्र अस्तको समय छ। 27 गतेबाट शुक्र अस्त प्रारम्भ भएको छ र यो चाहिँ माघको 15 गतेसम्म रहनेछ। र हामीले यहाँ बुझ्नुपर्ने अवस्था के छ त भन्दा नित्य नैमित्तिक कर्महरू, नित्य कर्महरू र नित्य जस्तै कृष्ण अष्टमीको व्रत, शिवरात्रिको व्रत, तुलसी अथवा भगवान नारायणको व्रत, सोमबारको व्रत, अनि त्यस्तै गरेर मंगलबार आइतबारका व्रतहरू जति पनि हामी लिँदै आइरहेका छौँ, लिइराख्ने व्यक्तिले लिन मिल्यो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा हजुरहरू यदि यो सफला एकादशीको दिनबाट नयाँ व्रत शुभारम्भ गरिराख्नु भएको छ अथवा यो सफला एकादशीको दिनबाट म व्रत प्रारम्भ गर्दैछु भनेर यदि हजुरले सङ्कल्पद्वारा शुभारम्भ गर्न लाग्नुहुन्छ अथवा नयाँ व्रत शुभारम्भ गर्न लाग्नुहुन्छ भने त्यो चाहिँ शुक्र अस्त वा बृहस्पति अस्तको समयमा यसलाई निषेध गरिएको छ शास्त्र अनुसार। त्यसकारणले हामीले यस दिन हामी अरू एकादशीहरू लिइरहेका छौँ भने त्यस्ता व्यक्तिहरूले यो सफला एकादशी व्रत पनि लिन मिल्यो। तर बिल्कुल नयाँ व्रत यसै दिनबाट म एकादशीको व्रत शुभारम्भ गर्दैछु भनेर यदि हजुरले नयाँ व्रत शुभारम्भ गर्न लाग्नु भएको छ भने चाहिँ यस दिन गर्न मिल्दैन। त्यसकारणले अब आउनुहोस्, यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ, कुन भगवानलाई सेवा गर्ने त? अब हामीले सर्वप्रथम ब्रह्म मुहुर्त भनेको बिहान घाम झुल्किनुभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यस समयमा अब आफूलाई जहाँ अनुकूल हुन्छ, धारामा अथवा नदी तलाउहरूमा, त्रिवेणीको सङ्गम स्थलहरूमा गएर यदि स्नान गर्न मिल्दछ भने गर्ने, नभए आफूलाई घरमा जस्तो जे जस्तो मिल्दछ त्यहाँ स्नान गर्नुपर्दछ र आफ्ना पूजा कोठामा गएर दीप कलश गणेश राखेकै हुन्छ सधैँ हामीले नित्य पूजा गर्ने ठाउँमा, र त्यहाँ भगवान दीप कलश र गणेशजीलाई पूजा गर्नुपर्दछ। र सर्वप्रथम यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा हामी जति पनि सत्य सनातन धर्म मान्नेवाला व्यक्तिहरू छौँ, जो नित्य पाञ्चायन पूजन, देवी शिव जुनसुकै भगवानको आराधना गर्दछौँ भने पनि हामीले सर्वप्रथम निधारमा तिलक धारण गरेको हुनुपर्दछ भगवानलाई सेवा गर्नुभन्दा पूर्व नै। यहाँ धेरैले फेरि प्रश्न गर्नुहुन्छ, गुरुजी हामीले पहिला टीका लगायौँ भने त भगवानलाई कसरी लाउने त? यहाँ बुझ्नुपर्ने कुरा, हजुरहरूले चन्दन घोट्नुहुन्छ भने पनि, अबिर केसरी तयार गर्नुहुन्छ भने, श्रीखण्ड जे छ त्यो तयार गर्नुहुन्छ भने सर्वप्रथम भगवानको लागि छुट्याउनु पर्दछ र बाँकी रहेको हामीले लगाउनु पर्दछ। तिलक पहिला निधार खाली गरेर भगवानलाई सेवा गरेको 100% फल प्राप्त हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसकारणले सर्वप्रथम हामीले तिलक धारण गर्ने निधारमा, तत्पश्चात भगवानको सेवा गर्नुपर्दछ। धूप दीप नैवेद्य भेटी इत्यादि, दुध दही घिउ चिनी महद्वारा भगवान शालग्राम लड्डु गोपाल घरमा जे राख्नु भएको छ यस दिन भगवानलाई, भगवान विष्णुलाई, लक्ष्मी नारायणलाई, राधा दामोदर भगवानलाई जे नामले हजुरले भगवानलाई पुकार्नुहुन्छ, त्यही नामबाट, किनकि भगवानका अनेक रूप छन्, अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे भनिएको छ। त्यसकारणले अनेक रूप छन्, जुनसुकै रूपमा भए पनि भगवानलाई भाव भक्तिद्वारा सेवा गर्नुपर्दछ। र यस दिन हामीले झुट कुराहरू बोल्नु हुँदैन। आमिष चिजहरू, मासु मांस, प्याज लसुनहरू अघिल्लै दिन, अझ 2 दिन 3 दिन अगाडिबाटै हामीले त्याग गर्नुपर्दछ। र भगवानलाई भाव भक्तिका साथमा पूजन गर्ने, सायंकालमा सन्ध्याका साथमा बत्तीहरू बालेर सन्ध्या इत्यादि कर्महरू गरेर भगवानका नाम सङ्कीर्तनहरू गरेर र द्वादशीका दिन भगवानको सेवा गरेर आफ्नो नित्य नैमित्तिक कर्महरू सकेर गाईलाई सेवा गर्ने, ब्राह्मणलाई सेवा गर्ने अथवा ब्राह्मणलाई भोजन गराउने, त्यो पनि मिल्दैन भने घरमा कन्या छन् भने कन्यालाई भोजन गरेर दक्षिणा यथोचित उपलब्ध गराएर भगवानलाई आफूले जे पकाइन्छ त्यो भोग लगाएर तुलसी पत्र राखेर तुदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाणा स्वमुख भूता प्रसिद्ध परमेश्वर, हे भगवान हजुरद्वारा नै आर्जित भएको यो नैवेद्य, यो पक्वान्न इत्यादि र आज हजुरलाई नै म यो भाव अर्पण गर्दैछु र प्रसादीको रूपमा मैले आज व्रत पूर्ण गरेर म सेवन गर्न लागिरहेको छु भनेर भगवानलाई आर्त भावद्वारा पुकार गरेर यो सेवन गर्न सकियो भने व्रत जति पनि गर्दछौँ हामी त्यो पूर्ण फल प्राप्त हुन्छ र भगवानले हामीलाई आशीर्वाद दिनुहुन्छ, घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर वर्णन गरिएको प्रसङ्ग हजुरलाई मैले यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निम्ति धार्मिक ज्ञान अल युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक अनि सेयर गर्न सक्नुहुनेछ। आगामी थप जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।